सरकारले आजबाट अत्यावश्यक सेवा बाहेक अन्य सबै सेवा केही दिनका लागि बन्द गर्ने निर्णय गरेसँगै काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुको चाप बढेको छ। काठमाडौँ प्रवेश गर्ने प्रमुख नाकाको रूपमा रहेको नागढुङ्गामा एम्बुलेन्स सहितको स्वास्थ्य परीक्षण केन्द्र स्थापना गरिएको छ। चन्द्रागिरी नगरपालिकाले आइतबारबाट 24 घण्टा सेवा प्रदान गर्ने गरी स्वास्थ्य परीक्षण हेल्प डेस्क स्थापना गरेको हो। केन्द्रले 24 घण्टा स्वास्थ्यकर्मी रहने र यात्रुको स्क्रिनिङ गर्ने र शङ्कास्पद भेटिएमा थप अनुसन्धानका लागि सम्बन्धित निकायमा पठाइने नगरपालिकाका मेयर घनश्याम गिरीले जानकारी दिनुभयो।
पालिकाभित्र प्रवेश गर्ने प्रमुख नाका रूपमा रहेको यस स्थलमा कम्तीमा पनि यस किसिमको हेल्थ डेस्कले चाहिँ काठमाडौँ उपत्यकाभित्र यस किसिमको चाहिँ रोगहरू चाहिँ प्रवेश गर्न नसक्ने वातावरण तयार गर्नको लागि यसले ठुलो भूमिका निर्वाह गर्छ भन्ने लाग्छ। र यसमा साथ पुर्याउने सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, स्वास्थ्यकर्मी साथीहरू र सम्पूर्ण जनप्रतिनिधिहरू र सम्पूर्ण नगरवासी टोलवासीहरूमा म चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
सवारी साधनको चाप अत्याधिक हुन गएकोले सबैको स्वास्थ्य परीक्षण गर्न सम्भव नभए पनि शङ्कास्पद यात्रुहरूको भने स्क्रिनिङ गरिने स्वास्थ्यकर्मीको भनाइ छ।
हाम्रो चारजनाको सिफ्ट वाइज रोटेसन ड्युटीले चाहिँ बढी चाहिँ त्यो समस्यामा परेकाहरू भनौँ न, जस्तै टेम्परेचर बढी भएको हामीले चाहिँ गाडीमा चढ्ने र चढिसकेपछि चाहिँ के छ, कसैलाई चाहिँ रुगाखोकी जस्तो त्यस्तो सङ्केतहरू लक्षणहरू देखिएको छ कि, अनि चाहिँ ज्वरो आएको छ कि भनेर हामीले पहिलो लटमा सोध्ने। सोधेपछि यदि त्यस्ता शङ्कास्पद कोही व्यक्तिहरू भेटियो भने उहाँलाई चाहिँ हामीले टेम्परेचर के छ भनेर अनि हामीले स्वास्थ्य परीक्षण गर्ने हो। स्वास्थ्य परीक्षण गर्दाखेरि चाहिँ यदि चाहिँ ज्वरो आएको र त्यस्तो रुगाखोकी खालको लक्षणहरू देखिएको छ भने हामीले आवश्यक स्वास्थ्य परामर्श दिन्छौँ र आवश्यक कदम चाल्छौँ।
चन्द्रागिरी नगरपालिकाले जस्तै अन्य स्थानीय सरकारले पनि आआफ्नो प्रमुख नाकाहरूमा स्वास्थ्य हेल्प डेस्क स्थापना गर्नुका साथै जनचेतना जगाउन सके कोरोना भाइरसको सङ्क्रमण रोकथाममा टेवा पुग्ने देखिन्छ। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।